लमही नगरपालिकाले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनलाई प्राथमिकतामा राख्दै विभिन्न महत्त्वपूर्ण कार्यहरू अगाडि बढाएको छ। नगरपालिकाले लमही नगर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2075 जारी गरी संस्थागत संरचना निर्माण गरेको छ, जसलाई 2075 असार 17 गतेको नगरसभाले स्वीकृत गरेको थियो। नगरपालिकाले विपद व्यवस्थापनका लागि स्वास्थ्य सेवातर्फ सर्पदंशका बिरामीहरूको उपचारका लागि लमही अस्पतालमा सर्पदंश उपचार केन्द्र सञ्चालन गरिएको छ।
अनि कतिपय चाहिँ यहीँ सन्चो भएको छन्, यहीँ भर्ना भएर हामीले सन्चो गराएर पठाएको छौँ। त्यो बाहेकका कुराहरूमा चाहिँ जस्तै बाढी, भूकम्प, अनि यो एक्सिडेन्टहरू, मास एक्सिडेन्टहरू आयो भने चाहिँ हामीले त्यही अनुसारले सबै डिपार्टमेन्टबाट स्वास्थ्य कर्मीलाई बोलाएर सबैलाई सेवा दिने प्रयास गरेका छौँ।
लमहीमा रक्त सञ्चार सेवा केन्द्र स्थापना गरिएको छ। रगत चाहिएका बिरामीलाई तत्काल रगत उपलब्ध गराउने गरी यो सुविधा लागू गरिएको हो। वैशाख 1 गतेदेखि लमही नगरपालिकाले आफ्नो नगर क्षेत्रभित्रका मृगौलाका डायलासिस गर्ने र सिकल सेलका बिरामीलाई निशुल्क रगत उपलब्ध गराउन थालेको छ। यसबाट आपतकालीन अवस्थामा सेवा उपलब्ध हुँदा सहज भएको रेडक्रस सोसाइटी उपशाखा लमहीका सभापति थानेश्वर गैरीले बताउनुभयो।
जुन किडनी फेल भएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ फ्रीमा ब्लड दिने र सिकल सेल भएको व्यक्तिलाई पनि फ्रीमा ब्लड दिने अहिले भर्खरैबाट सुरु भएको छ।
लमही नगरपालिकाले विपद व्यवस्थापनको कामलाई उच्च प्राथमिकतामा राखेको छ। कानुनी आधार तयार पार्दै विपद व्यवस्थापनको कामलाई अघि बढाइएको विपद व्यवस्थापन शाखाका प्रमुख ललिता कडायतले बताउनुभयो।
नगरपालिकाले गर्न लागेको योजनामा आश्रय घर निर्माण छ। लमही नगरपालिकाको वडा नम्बर 6 मा विपद प्रभावितहरूलाई तत्काल उद्धार गरेर राख्नका लागि एउटा आश्रय घर निर्माण गर्न लागिरहेको छ।
लमही नगरपालिकाले विपदको क्षेत्रमा विपदको जोखिम क्षेत्रहरूको पहिचान गरेर समस्या समाधानका योजनाहरू कार्यान्वयन गरिरहेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।